गर्ने रहेछ अरे। ल यसलाई भित्र
ल ल ठिक छ, ल अहिले गर्छु।
एकछिन
एकछिन ल, म पनि अगाडि जान्छु।
मुख नछोड्नु है। आम्मामामा, यो त
ढोका ढोका गर्नु एकजनाले।
दिइहाल्यो।
आउनु यो पकड्न।
ल ल ल ल, यसले त अनुहार झन्डै हान्थ्यो।
हात गनाएर
दाजु, उयसले मोबाइलले फोटो खिच्नु त।
गनाएर गनाएर केही
ल भीष्म दाइ।
आहारा अलिअलि खोजी गर्छन्। यसबाट त वैशाखबाट मात्रै
ठिक छ, कसरी म्यानेज गरिरहनु भएको छ उसलाई? आहारा त धेरै चाहिन्छ, उसले फेरि मरेको लिँदैन, उसले जीवित
मरेको लिँदैन। हामीले अब यो वन समितिबाटै चलाइरहेको छौँ अहिले चाहिँ। अब यो अवस्था हेरेर, उनीहरूको आवश्यकता हेरेर हामी अब 5-6 वटा लगाइदिन्छौँ। त्यो खाइसकेपछि हप्ता 10 दिन हेर्छौँ, फेरि लगाइदिन्छौँ। त्यो गर्मी मौसममा 5-6 वटा लगाइदिन्छौँ।
एकैचोटि 5-6 वटा लगाइदिनुहुन्छ?
त्यो 2-4 दिन लाग्छ हुँदैन, कहिले काहीँ अलिक बढी।
र यहाँहरू सागर मास्के, सम्झना राई, देव राई लगायतको टिमलाई म फेरि पनि धन्यवाद दिन्छु। यहाँहरूले अजिङ्गर मात्र नभएर यो एरियामा विषालु सर्पबाट हुने घटना, त्यो टोकाइका निमित्त स्वयं तपाईँ आफै हुनुहुन्छ। तपाईँहरूले चाहिँ उद्धार गरेर यो ठाउँलाई ठुलो सहयोग पुर्याउनु भएको छ, ठुलो राहत पुर्याउनु भएको छ। र स्थानीय सरकारले पनि क्रमशः यहाँहरूलाई चाहिँ यहाँहरूले गरेको योगदानको सम्बोधन गर्दै अगाडि बढ्ने छ भन्ने कुरा राख्दै।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
यति बेला चाहिँ हामी यो अजिङ्गरलाई हेर्नेछौँ होइन। लगभग 5-6 वर्ष भयो राखेको, यसको स्वास्थ्य अवस्था हेर्नेछौँ, बुझ्नेछौँ।
ल आइहाल्यो म।
दर्शकहरू, यति बेला चाहिँ हामी
पनि नलिएको।
यो त नेपालकै सबभन्दा ठुलो अजिङ्गर हो कि विश्वकै पो हो?
कसले खिच्ने?
सामुदायिक वन
बहिनी, यो नेपालकै सबभन्दा ठुलो हो कि विश्वकै पो हो?
सम्भवतः नेपालकै ठुलो हो।
नेपालकै ठुलो हो,
नेपालकै ठुलो भयो।
कलकत्ता र उसमा गएको त्यहाँ पनि
यता नजिक आएर खिच्नु त भाइ, यता नजिक आएर।
भित्रै जानु नि सजिलो हुन्छ।
होइन, ड्याम्मै एट्याक त गर्दैन।
गर्छ नि।
सम्झना
खान नसकेर हैरान छ।
उता ओए, सम्झना पछाडिकोले ओए।
पानीमा पनि छ।
उता जानु बाहिर। अहिले तपाईँलाई
ड्याम्मै गरेर पक्रिनु
घाउ बनायो भने 2-4 महिना
रिँगाडा चल्छेको देखेर।
झन् 20 लाख त्यति
सकिन्छ।
एउटाले एकपट्टि भड्काएर
घाउ चाहिँ नलागौँ।
सक्दैन एकछिन यार, त्यहाँ नगर्नु के, पक्नु पक्नु पक्नु। ल जानु दाइ, टाउकोमा समाउनु ल।
अघि हालो अघि।
नेपालकै सबैभन्दा ठुलो
बढार्ला नि फेरि।
नेपालकै सबैभन्दा ठुलो अजिङ्गर सर्पलाई चाहिँ
नजिकबाट खिच्नु न भाइ ल।
स्वास्थ्य परीक्षणको निमित्त बाहिर निकालिँदैछ।
बोल्नु खतम पार।
नछोडमै गरम छ।
के हो गरेको?
त्यो दैलो थुनु पनि अर्को निस्किन्छ।
ओइ हाम्रो भीष्म दाइ आउनु न यहाँ, यहाँ आउनु न यार तपाईँ। लु पक्रिनु अलिक परेर। ल क्यामेरा चाहिँ मोबाइल खिच्न पर्यो है।
छोड्नु चाहिँ भएन है।
नेपालको सबैभन्दा सम्भवतः नेपालको सबैभन्दा ठुलो अजिङ्गर हुन सक्छ यो।
यति बेला चाहिँ
यति बेला चाहिँ यसको स्वास्थ्य परीक्षणको निमित्त निकालिएको छ यहाँ।
एट्याक गर्छ है रमेश भाइ।
त्यो त संसारकै गन्दैछ रहेछ।
यो चाहिँ सम्भवतः नेपालकै सबैभन्दा ठुलो।
योभन्दा नि हेभी छ क्या त्यहाँभित्रको चाहिँ। यसको वेट कम्तीमा पनि 60 केजी त होला है। बढी छ?
42 केजी त ल्याउँदैछ।
60-70 केजी।
अहिले मिस तपाईँलाई हान्छौ।
70-80 केजी होला मेबी।
90 होला हौ एभरेज।
त्यत्रो छ
यो टाउको र पुच्छार पो सानो छ, शरीर हेर त।
90 केजी लगभग होला।
एकदम एक्टिभ भइरहेछ क्या अहिले,
फ्रेस रहेछ,
फ्रेस छ।
यसको चाहिँ अहिले स्वास्थ्य परीक्षण क्रममा
तर यो यस्तो बटारिएको हेर्नुपर्छ कि यसले हान्ने भनेको यतिकोसम्म हान्ने।
त्यसको लम्बाइ र बटारिएको
हान्छ बढीमा।
यसले तपाईँको यसले हान्दाखेरि चाहिँ हाम्रो त्यो हातहरू लाग्यो भने चाहिँ हात भाँचिन्छ कि।
त्यसको दिशा लाग्यो क्या
हुँदा त नि सबै त हेर्न आएको त्यो तारमा मुखले हानेर मुख घाउ भएपछि उहाँ र मैले त्यो इन्जेक्सनबाट त्यो इन्जेक्सन सिमी फुकालेर अनि दबाई खाँदिएको त्यो पोल्ट्री माछाहरू पकाएर खुवाइदिउँ।
ए
यसले एकजना मान्छेलाई त केही गर्नु दिँदैन नि।
एकजना मान्छेले त मजाले
खास गरी यो चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि माथि जङ्गलबाट, कुन जङ्गल पो हो त्यो?
डुम्मा, डुम्मा।
डुम्रेबाट। त्यो यसले चाहिँ अझै के अरे त्यो मृग खाइरहेको थियो कि। अनि 6 वर्ष अगाडि चाहिँ हामीले उद्धार गरेर यहाँ राखेका थियौँ। अनि अहिले यसको स्वास्थ्य अवस्था चाहिँ के छ होइन, बिचमा त हामी आइरहेको नै हो, तर अहिले चाहिँ अब यहाँ सबै साथीभाइहरू हुँदाखेरि एकपल्ट आउन त बुझौँ के रहेछ भनेर होइन। अनि के छ अहिले यसलाई खानाको लागि के गर्दै हुनुहुन्छ?
खाना हामीले कुखुराहरू दिइरहेको छौँ।
कुखुराहरू कति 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 दिनमा दिनुहुन्छ?
यो अब
त्यो भाइ
म त जताको त्यतै हेर्छ त हौ।
सक्छ जस्तो छ।
दुई चारवटा अनि खाइसकेपछि त्यहाँबाट 10-15 दिन खाँदैन पनि, अनि बिचमा फेरि होइन, 6 महिना चाहिँ खाने हो, 6 महिना जति नखाने हो।
6 महिना खान्छ
उसले अगाउने त्यो अगाडि खायो भने 6 महिनापछि खाने हो।
उता यो फेरि के हुँदो रहेछ भने अगायो भने चाहिँ चुप लाएर बस्ने होइन, अलिक सल्प लाग्यो भने चाहिँ फेरि खाना खोजे जस्तो।
यति बेला चाहिँ हामी उर्लाबारी 2 स्थित आएका छौँ। हामीले 6-7 वर्ष अगाडि पक्रिराखेको यो पक्रेको अजिङ्गर चाहिँ कस्तो स्वास्थ्य स्थिति छ भनेर चाहिँ हामीले कहिले यति बेला यो चाहिँ एकदमै स्वास्थ्य
एकदमै हेल्दी छ नि है।
तर प्रजाति धेरै त्यहाँ होइन,
एकदमै फ्रेस छ,
प्रजाति धेरै हो, साना क्या सबै
हेरिराखेका छौँ। यो हामीले समातेको भन्दा यो बढेर निकै ठुलो भइसकेको छ, लगभग 70 केजी, 60-70 केजी उचाल्दाखेरि 60-70 केजी चाहिँ छ होला।
योभन्दा अझ ठुलो छ नि त्यो भित्रको त है, कति कसरी म्यानेज गरिरहनु भएको छ?
100 केजी।
हामी यो लियर र ब्रोइलर दिन्छौँ कि बढी ब्रोइलरै खान्छ, लियर अलिक भाग दिन्छ।
यस्तो वेट छ है यो।
फेरि अब जिउँदो मात्रै खाने हो।
आजभन्दा 6 वर्ष अगाडि चाहिँ हामीले नै उद्धार गरेर ल्याएको दुईटा डुम्बा खोलाबाट चाहिँ हरिण ओगाल्दै गरेको अजिङ्गर नेपाली रक पाइथन, जसको नाम चाहिँ रहेको छ।
पनि
यो चाहिँ निकै नै भाइरल
हान्छ त
लगभग नेपालकै
रमेश भाइलाई चाहिँ चिन्दो रहेछ यसले।
मोरङको मात्रै नभएर
पर पो हान्दो रहेछ
अहिलेको अवस्था यस्तो छ।
तर यसले हान्दाखेरि तपाईँको
एकदम फ्रेस। हामीले चाहिँ यसको कस्तो अवस्था छ भनेर बेला बेलामा हामीले निकाल्दै चेक गर्ने गर्छौँ। अहिले चाहिँ एकदम फ्रेस रहेको छ।
ठिक छ। अब खानालाई त तपाईँको यो
पहिला चाहिँ यसको मुखमा घाउ थियो भने जुन चाहिँ हरिणलाई ओगाल्दाखेरि हरिणको
पनि खान्छ होइन,
त्यो पहिले हरिणकै निल्दा
चाहिँ सिङ निकाल्दाखेरि
खाना चाहिँ एकचोटि एउटा बिमारी
मुख च्यातिएको छ भने
लगभग यो अजिङ्गरले चाहिँ
दुईटा रहेको छ, एक जोडी।
55 केजी बराबरको हरिण चाहिँ डल्लै निलेको थियो।
कम्तीमा पनि 40 केजीको
7 महिना कस्तो रहेछ हामीले यहाँ ट्रायल गर्दा चाहिँ अलिक गर्मी बढी चढेपछि खाने खाने बन्द गरिदिन्छ।
बोलाउनु भयो, टिम गएर चाहिँ हामीले उद्धार गरेका थियौँ। आज 6 वर्षपछि हुन त हामी बिचमा नि यसको स्वास्थ्य अवस्था बुझ्नका लागि आइरहेका थियौँ र आज चाहिँ हाम्रो इन्टायर टिम नै छ। सो त्यही कारणले गर्दाखेरि यसको अहिले अवस्था के रहिरहेको छ, स्वास्थ्य अवस्था कस्तो छ भन्नका लागि अथवा चाहिँ बुझ्नका लागि अब यसै वडाका वडा अध्यक्ष पनि आउनु भएको छ, विष्णु बुढाथोकी, साथै यो वन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यो वनको अध्यक्ष उहाँ नि हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्छौँ होइन। अब अहिले कसरी उहाँहरूले संरक्षण गरिरहनु भएको छ, उसलाई खानाको लागि आहार पनि अब पर्याप्त रूपमा चाहिनुपर्ने हुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ, यी विविध कुराहरू गर्छौँ।
तर यो हुँदो रहेछ तपाईँको त्यो एउटा राष्ट्रपति
केही छ हौ, गोविन्द यसै हो नि।
यसले खालि मलाई मात्रै हेर्छ त।
गोविन्द पोखरेल हो,
मलाई पनि हेर्छ के
उता बोलाउनु त देख्छ।
यता
त्यतै रहेछ।
ए के भएको?
मान्छे हिँड्यो भने आइहाल्छ नि।
एकपल्ट बनाउनु पऱ्यो।
गर्नु गर्नु सर, बोलाउनु बोलाउनु।
अर्को निकाल्ने कि ननिकाल्ने हो?
निकाल्नु न।
अर्को ननिकाल्नु।
अलिकति यसो
लट्ठीले के के गर्दा यस्तो आउँदैन।
निकाल्नु अनि दुइटै एकैछिन गरेर त हुँदैन भिडियो।
लड्छन् त्योभन्दा ठुलो छ र?
ठुलो छ योभन्दा अलिक।
त्यो चाहिँ हो कि त्यसो भने हरिण खाने?
अलिकति एउटा ठुलो
थोरै थोरै 1-2 केजीको धेर त।
यो आएर पचाइसकेको थियो कि नभए अस्ति ठुलो देखिन्छ।
फेरि अनौठो पो छ त, त्यो भोकायो भने मलाई सपनामा आउँछ। अजिङ्गर त्यहाँ आउँदैछ, अजिङ्गरै अजिङ्गर देख्छु क्या। अलि अपरतेरीको कुरो छ कि
होइन, केही हुँदैन, केही हुँदैन।
होइन, अजिङ्गर भोकाएपछि प्रायः मेरो सपनामा आउँछन् हौ।
हजुर, कस्तो देख्नुहुन्छ सपनामा चाहिँ?
अनि सपनामा अचानक अजिङ्गरहरू हिँडिराखेको होइन, कता कता सिलिङतिर कुदेको देख्छु। अनि यसो याद गर भगाइराखेको हुन्छ क्या।
लास्ट टाइम कहिले खाएको थियो कुखुरा?
त्यस्तो खालको कता एउटा लक्षण दिइरहेको
त्योभन्दा अगाडि भोकाएन भने चाहिँ त्यस्तो हुँदैन।
म अनि त्यो आएपछि उहाँहरूलाई भन्छु मैले, आज अजिङ्गर भोकायो, खालि सपनामा आएको आएछ मेरो भनेर। कहाँबाट मलाई यो लक्षण दिइरहेको छ?
अनि यो सर्प पनि हामीले एउटा देउताकै रूपमा पूजा गर्छौँ नि त है।
कसरी
त्यही हो।
अगाडि यहाँहरूले नै बेतनी सिमसार छेउमा करिब 40 केजीको हरिण सिँगै निलेको अवस्थामा भेटिएको यो अजिङ्गर हो र यहाँहरूले उद्धार गरेर यहाँ ल्याइ पुर्याए पछाडि यहाँ वनले अहिलेसम्म चाहिँ यसलाई संरक्षण गरेर यसलाई खानेकुराको व्यवस्था गरेर अहिलेसम्म दुईटा अजिङ्गर चाहिँ यहाँ राखिएको अवस्था छ। र यसले गर्दाखेरि यहाँ धेरै नभए पनि थोरै मात्रामा भए पनि आन्तरिक रूपमा पर्यटकहरू आउने, यो अजिङ्गरहरू हेर्ने अवस्था रहेछ, जसले गर्दा यो ठाउँ चिनाउन र यो ठाउँलाई पनि केही फाइदा चाहिँ पुर्याएको छ। र यो संरक्षण जुन अवस्थामा यसलाई उद्धार गरेर संरक्षण गरिएको थियो र त्यो चाहिँ नगरेको थियो भने सायद यो अजिङ्गर आजको मितिसम्म रहन्थ्यो, रहँदैन थियो, अथवा कहीँ पुग्थ्यो, अथवा अरू कारणबाट यो चाहिँ यो ठाउँमा नहुन सक्थ्यो। कतिपय अवस्थामा चाहिँ अजिङ्गरै मारिएका घटनाहरू पनि हामीले आसपासमै सुनेका छौँ।
मात्रै होइन, अब जनताहरूलाई जो अब घाँस दाउरा दैनिक रूपमा गर्नुहुन्छ, वडा नम्बर 3 मा मात्रै होइन, समस्त यो जुन नगरपालिकाभित्र पनि पक्रायौँ हामीले होइन। त्यसो हुँदाखेरि अब घाँस दाउरा गर्ने किसानहरूलाई होइन अब बाख्राहरू खाइदिने त्योहरूबाट पनि अलिकति वञ्चित भयो भन्ने पनि लाग्छ।
के अरे जङ्गलमा घाँस दाउरा वन पैदावार जे छ उपभोक्ताहरू जानुहुन्थ्यो, उहाँहरूलाई पक्कै पनि यसले जोखिम थियो। त्यो 40 केजीको हरिण निलेको ठाउँमा त्यहाँ मान्छे भएको भए त्यो मान्छे पनि निल्ने अवस्था रहन्थ्यो र त्योबाट पनि अहिले चाहिँ जनताहरूले केही राहत महसुस गर्नुभएको छ। र विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन्छु जसले चाहिँ उद्धार गरेर यहाँसम्म ल्याउने एउटा व्यवस्था गर्नुभयो। त्यसपछि यसलाई संरक्षणका निमित्त सालबारी सामुदायिक वन अध्यक्ष हाम्रो जर्मन थापा दाई र यहाँ समितिको टिम र यहाँ कर्मचारी जो हुनुहुन्छ यसलाई आहारा खुवाइराख्नु भएको छ, उहाँहरू सबैलाई म वार्डको तर्फबाट धन्यवाद दिन्छु। र यो विषयमा अन्य यसलाई अझै व्यवस्थित गर्न, यसलाई चाहिँ अझ लामो समयसम्म टिकाउनको निम्ति के गर्नुपर्छ, स्थानीय सरकारले त्यसका निम्ति सहयोग गर्न तयार छ। र यहाँहरू सागर मास्के, सम्झना राई, देव राई लगायतको टिमलाई म फेरि पनि धन्यवाद दिन्छु। यहाँहरूले अजिङ्गर मात्र नभएर यो एरियामा विषालु सर्पबाट हुने घटना त्यो टोकाइका निमित्त स्वयं तपाईँ आफै हुनुहुन्छ, तपाईँहरूले चाहिँ उद्धार गरेर यो ठाउँलाई ठुलो सहयोग पुर्याउनु भएको छ, ठुलो राहत पुर्याउनु भएको छ। र स्थानीय सरकारले पनि क्रमशः यहाँहरूलाई चाहिँ यहाँहरूले गरेको योगदानको सम्बोधन गर्दै अगाडि बढ्ने छ भन्ने कुरा राख्दै अहिलेलाई
जे होस् यो जोरदार रूपमा ध्यान आकर्षण गरिरहनु भएको छ। तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले होइन,
मैले खेल्नुपर्ने भूमिका र गर्नुपर्ने सहयोगको निम्ति म तयार छु। र आज यो जुन यही अजिङ्गरको स्वास्थ्य अवस्था बुझ्न, त्यो अजिङ्गर चाहिँ कुन अवस्थामा छ भनेर करिब 5 वर्षको अवधिमा यहाँहरू बिचमा पनि आउनुभयो र अहिले पनि आइदिनु भयो। यसले अझै हामीलाई हाम्रो ध्यान आकर्षण भएको छ। धन्यवाद।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनु त, अलिक अगाडिपट्टि आएर यहाँनिर डराउनु पर्दैन, यहाँ आउँदा नि हुन्छ।
नमस्कार, म नरेन्द्र थापा,
हजुर,
भाइ आऊ न, माथि आऊ।
सालबारी सामुदायिक वनको अध्यक्ष। यो अजिङ्गरको विषयमा चाहिँ अब उहाँले अघि भनिहाल्नुभयो, डुम्रेको जङ्गलबाट एउटा हरिण खाएको अवस्थामा उद्धार गरेर ल्याउनु भएको रहेछ र सब डिभिजन वन कार्यालय मङ्गलबारेमा जिम्मा लाउनु भएको।
ल ल आऊ।
त्यस पछाडि उहाँहरूले चाहिँ अब कता जिम्मा लाउने भन्ने कुरा आएको थियो, अनि बेलबारी लाने भन्ने कुरा सुन्दै थिएँ म। फोन आयो, फोन आएपछि हामी राख्छौँ भनेर त्यहाँ परिपत्र बनाएर हामी गयौँ र लिएर आएको यहाँ। यो लगभग अहिले 6 वर्ष भयो यहाँ ल्याएको होइन। र यो 6 वर्षको अनुभवमा चाहिँ अब यो त्यतिखेर ल्याउँदा एउटा 36-42 केजीको अवस्थामा देखिन्थ्यो, अहिले यो 90 केजीको सेरोफेरोमा 6-7 वर्ष यता वृद्धि भयो होइन।
अहिले त लगभग 80-90 केजी नै पुग्यो होला नि। अब हामीलाई चारजनाले बोकेर ल्याउनै गाह्रो भयो कि।
अब हो त, अब त्यस पछाडि यिनीहरूको आहारा हेर्दा चाहिँ अलिकति मौसम गर्मी भएपछि आहारा खोज्ने र ठन्डी भएपछि चाहिँ अब आहारा नचाहिँदो रहेछ। अब चैत लागेपछि आहारा सुरु हुन्छ। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, ठ्याक्क कार्तिक सकिएपछि त्यहाँबाट उसलाई आहारा चाहिँदैन। कार्तिकको पनि सुरु सुरुबाटै उसलाई आहारा चाहिँदैन। अनि त्यस पछाडि यता फागुन कटेपछि चैतको मध्य भागमा आएपछि चाहिँ आहारा अलिअलि खोजी गर्छन्। यसबाट त वैशाखबाट मात्रै गर्यो,
जस्तो अब ठिक छ, कसरी म्यानेज गरिरहनु भएको छ उसलाई? आहारा त धेरै चाहिन्छ, उसले फेरि मरेको लिँदैन, उसले जीवितै चाहियो होइन?
लिँदैन, मरेको लिँदैन। हामीले अब यो वन समितिबाटै चलाइरहेको छौँ अहिले चाहिँ। अब यो अवस्था हेरेर, उनीहरूको आवश्यकता हेरेर हामी अब 5-6 वटा लगाइदिन्छौँ। त्यो खाइसकेपछि हप्ता 10 दिन हेर्छौँ, फेरि लगाइदिन्छौँ। त्यो गर्मी मौसममा 5-6 वटा लगाइदिन्छौँ।
एकैचोटि 5-6 वटा लगाइदिनुहुन्छ। उसले कति दिनमा खान्छ त्यो?
त्यो 2-4 दिन लाग्छ आउँदैन। कहिले काहीँ अलिक बढी भोकाएका छन् भने एउटैले पनि खाइदिन्छ जम्मै होइन, फेरि खोजेर ल्याएर अरू हालिदिन्छौँ,
एउटाले खाने अर्कोलाई अन्याय हुने नि।
हुन्छ त्यो। अनि अर्को अवस्था पनि हामीले देखाएको छौँ, एउटाले सबै खाइदिइसकेपछि एउटाको घाँटीलाई अर्कोको टाउकाले लडाइँ गरेर त्यो रिसिपी राखेर मर्ने गरेको दिनभरि नछोडेर हामी दुईजना साथीहरूले भित्र छिरेर छुट्याउनु पर्यो, छुट्याउनै पर्यो।
लडाइँ गर्ने, एग्रेसिभ रिसिभी राख्ने, छुट्याएको नि अवस्था। एउटाको आहार अर्कोले नराखिदिकन खाइसकेपछि अलिकति त्यो एग्रेसिभ।
नराख्दै खाएर अर्को मुखमा थियो, मुखको भन्दा मुनिपट्टि चाहिँ अर्कोको चाहिँ टाउकाले त्यो टोकेपछि नछोडेको कारणले दिनभरि नै आज छोडेन, अब टोकेको टोकै छ भन्ने कुरा आएपछि अनि दुईजना हामी साथ साथमा आएर अनि त्यसलाई चाहिँ निकाल्यौँ। त्यो लट्ठी सट्ठी के प्रयोग गरेर निकाल्यौँ।
ठिक छ, यहाँहरूले संरक्षण गरेर राख्नु भएको छ होइन। खासमा खास गरी हामीले त उद्धार मात्रै गऱ्यौँ, तर सबैभन्दा ठुलो भूमिका तपाईँहरूले रोल खेल्नु भएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर,
र धेरै पर्यटकहरू बाहिरबाट आन्तरिक पर्यटकहरू भित्रिनु भएको छ, त्यो गौरवको कुरा पनि हो उर्लाबारी नगरपालिका 3लाई मात्र नभएर समस्त उर्लाबारी नगरपालिकालाई होइन।
अब यो यसको हाम्रो चाहिँ यस्तो पनि छ, हाम्रो चाहिँ के योजना पनि हो भने हाम्रो यो अलिकति तलतिर हाम्रो त्यहाँ 20 हेक्टर जमिन पनि छ, त्यसलाई डिपिआर पनि नगरपालिकाले गरिदिएको छ होइन। त्यसलाई वन्यजन्तुसहितको चाहिँ एउटा पर्यटकीय एरिया बनाउने योजनामा पनि छौँ र यसलाई अलिक बढी विशेष ध्यान दिइरहेको छौँ।
त्यो योजनामा हुनुहुन्छ।
यो चाहिँ अलि लगभग लगभग सुन्नमा आउँदा नेपालमै ठुलो भन्ने सुनिन्छ। अब इन्डियाका पनि ठुल्ठुला जूमा गएर हेर्दा पनि यो साइजमा देखिएनन्, बरु धेरै साना देखियो होइन।
योभन्दा सानै छन् नि त होइन,
हामी त यहाँ हाम्रोले पालेको र उनीहरू कत्रो
सम्भवतः नेपालकै ठुलो भन्दा पनि फरक पर्दैन। अहिलेसम्म हामीले पनि देखेका छैनौँ, हुन त कहीँ कतै होला रिसर्च गर्दाखेरि होइन।
पर्दैन। मैले इन्डियाको पनि 2-4 वटा जू हेरिसकेँ, उनीहरूको चाहिँ के भन्छ यसको परिकार के भन्छ ल, अब अजिङ्गरको प्रकार हुन्छन् नि, त्यो चाहिँ धेरै देखियो।
हजुर
तर साइजमा चाहिँ यसको त्यस्तै 10-8 किलाका, 10-12 किलाका, 14 किलाका, काहीँ काहीँ 18 किलाका होइन, त्यस्तो चाहिँ देखियो।
हजुर।
न यो साइजमा चाहिँ मैले पनि अहिले यसो खोजी
घाँटीमा च्याप्पै समाउन सागर हौ, यत्रो मान्छे के
पक्नु न यार, होइन हौ रिक्स लिनुहुन्न नि त, छ नि त औजार आउँदैछ।
हजुर, छ नि, साधन पनि गर्छ।
अहिले दियो भने त एक हप्ता थला परिन्छ त, दियो भने त अहिले फेरि एक हप्ता त्यहाँ दोकान बन्द गरेर घरमा बस्नु।
खै त अनि अघिको
एउटा कपडा भए पनि यसको चाहिँ नजर छेल्न सकिन्थ्यो कि।
रुमाल छैन।
राम्रो खालको अर्को नै एउटा
त्यो अघिको लट्ठी नै भयो हुन्छ, अघिको लट्ठी नै भयो भने हुन्छ।
बाँसले भए चाहिँ अलिक सेफ।
एउटा सर्ट खोला न त, हानिदेऊ।
खोइ लट्ठी अघिको आएन
अघिको लट्ठी भएन।
हजुर, यतै थियो त।
अहिलेको त्यहाँभित्र जस्तो छ हेर्नु त।
लट्ठी भिडियोमा आयो भने राम्रो हुँदैन कि
त्यो अलिकति
त्यो त काट्नुपर्छ।
सल चाहिँ छ कि अहिले फेरि बोर बनाइदिन्छ होला नि।
कपडाले।
होइन होइन, त्यो सल
होइन, बोराले के गर्नु।
जाउँ न यताबाट ल्याम्मै हानिदिउँ न
हान उता, म यता यसको उयो गर्छु, झुकाइदिन्छु।
पक्रिनु पक्रिनु पक्रिनु,
हान।
हान्ने हान्ने।
कडा कडा
पुच्छर।
ल आउनु यो पक्र्न।
ल ल ल ल,
यसले त अनुहार झन्डै हान्थ्यो।
हात गनाएर हुँदैन अनि के
दाजु, उयसले मोबाइलले फोटो खिच्नु त।
गनाएर गनाएर केही
ल भीष्म दाइ खोइ, ल आउनु न सर पनि आउनु,
होइन भयो।
मलाई चाहिँ पुच्छरले हेर नि, कुतकुती लाग्यो।
हजुर पनि आउनु न सर, हाम्रो सरलाई बोलाउँ त उहाँ।
यताबाट हौ, तेर्सो तेर्सो
यति बेला चाहिँ यो करिब 6 वर्ष अगाडि उर्लाबारी 2 डुममा बेचैनी बढेर चाहिँ लगभग 90 केजी भन्दा माथि भएको छ।
फोटो तेर्सो। बिचबाट खिच्नु न, बिचबाट यार।
कति लामो लामो कति थियो हेर्नु त?
हाम्रो मोबाइलबाट खिच्नु त।
म भएको
आइपुग्यो।
कसरी
म 10 मिनटमा आइपुग्छु ल।
सर त्यहाँबाट ल हान्नु
हान्नु
हान्नु हान्नु।
केही गर्दैन।
आउनु आउनु
ल जाउँ लिएर।
मास्के
किर्ना मान्छेलाई सर्ला नि।
आमामामा।
ल किर्ना टिप्नु उद्धार ए यो पनि किर्ना होइन?
कति लामो रहेछ यो?
सेतो।
अनि मान्छे
लाग्दो रहेछ नि।
यसो गर्दा थाहा हुन्छ हौ, यसो गरेर त भाइ।
यताबाट खिच्न भाइ,
किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
यसको स्वास्थ्य परीक्षण रेस्क्यु टिमबाट
मजाले खिच्ने मिस।
अर्कोपट्टि
अजिङ्गरलाई चाहिँ किर्ना लागेको रहेछ।
हेलो,
हाम्रो सरहरूले चाहिँ किर्ना पनि
म यहाँ सालबारीमा अजिङ्गर एउटा समाउँदै थिएँ।
होइन, 10 फिटभन्दा लामो छ।
यहाँ सेल्फी रोडको अलिकति मासतिर।
अविनाश
किर्ना टिप्न अलिक बेलैमा आउनुपर्ने
भोलि आउनुपर्ने रहेछ अरे।
ल ल ठिक छ, ल अहिले गर्छु।
एकछिन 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 एकछिन
एकछिन ल, म पनि अगाडि जान्छु।
कस्तो बलियो
ढोका ढोका गर्नु एकजनाले।
ओ my God, कत्रो।
भित्र हेर्नु त।
नेपालकै ठुलो अजिङ्गर, योभन्दा ठुलो, योभन्दा
अघि निकाल्नु भयो तपाईँले।
छोडिदिउँ त्यसलाई, अब टाइम छैन।
होइन, यहाँ भित्रै निक्लेको भए हुन्छ भनेको।
कि निकाल्न एकैचोटि जोडी निकाले हुन्थ्यो कि मैले अर्थै छैन क्या।
कुनै दिन आएर दुइटै गरौँला नि होइन।
किर्ना रहेछ न, किर्ना उपचार गर्ने उसमा।
यहाँ खिच्नु नि, यहाँ निक्लेको ठुलो।
मजाले खिच्नु।
यो चाहिँ झन् ठुलो रहेछ।
खै भाइ, अलिकति म पनि खिच्छु नि ल। खै एकछिन बस्नु नि।
ननिक्लिने।
होइन, हान्छ नि यसले फेरि। उता पछाडि हेर्नु न, आउँदै गरेको त।
लुकिसक्यो।
ल ल
निक्ले।